निर्माता मुनाल घिमिरे आफ्नो पारिवारिक कामले गर्दा दाङमा हुनुहुन्छ, उहाँलाई हामीले सम्झेका छौँ। अरू कलाकारहरू आउनु भएको छैन। उल्सन विक्रम राई सुटिङमा हुनुहुन्छ, आफ्नो प्रोजेक्ट निर्देशन गर्नुभएको छ फिल्मको। र अरू पर्दा पछाडि रहेर यो चलचित्र राम्रो बनाउन अहोरात्र भूमिका खेल्ने सम्पूर्ण कलाकारहरूलाई, माग्ने राजाको टिमलाई, सबैलाई म एकपटक जोरदार ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यो टिम परिचय पश्चात हामी ट्रेलर त हेर्नेछौँ, त्योभन्दा अगाडि सबैलाई म ओके, हामीसँग कलाकार, हामी त उहाँलाई हाम्रै नजिकको मान्छे, आफ्नै साथी सम्झिन्छौँ, सञ्चारकर्मी राधिका कँडेलज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। चलचित्र माग्ने राजाकी अभिनेत्रीका रूपमा, कलाकारका रूपमा मैले उहाँलाई स्वागत गरेँ। धेरै धेरै स्वागत छ राधिका कँडेलज्यू।
नमन। तपाईहरू सबैलाई स्वागतम, स्वागतम, सुस्वागतम। माग्ने राजा भदौ 6 गते माया गरिदिनु होला। Thank you so much.
माग्ने राजामा खेल्नका लागि कसरी राजी हुनुभयो? म केदारजीलाई यो प्रश्न राख्न चाहन्छु।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, निर्देशकज्यू, निर्माताज्यू यहाँ हुनुहुन्न, तैपनि यहीँबाट सम्बोधन गरेँ, लेखकज्यू अनि हाम्रो बाङदेल सर, माग्ने रानी महारानी, अनि यता आमा, आमा काली आमा भनेर एकदम जसले पनि सोधिरहनुहुन्छ मलाई, काली आमा खै, काली आमा खै भनेर, आज यहीँ हुनुहुन्छ राधिका बहिनी। अनि हामीलाई राम्रो देखाइदिनु हुने नरेन्द्र सर, अनि यहाँ उपस्थित नहुनुभएका धेरै हुनुहुन्छ पर्दा पछाडि हामीलाई सहयोग गर्नुहुने, उहाँहरू सबैलाई म सम्झिन चाहन्छु। र कसरी यसमा खेल्ने कुरो आयो भन्ने विषयमा चाहिँ विशेष गरी यहीँ हुनुहुन्छ लेखक सामिप्य सर, उहाँ निर्देशकज्यू र निर्माताज्यू, उहाँहरू जम्मा भइसकेपछि सायद मलाई अफर गर्नुभयो होला। अब यो प्रश्न मलाई गर्ने खालको थिएन, खास मलाई सोध्नुभयो, तैपनि मैले
क्वेसन चाहिँ के चिजले तपाईँ राजी हुनुभयो भन्ने कुरा हो।
सरी, के कुराले राजी भन्दाखेरि पहिलो सुरु त कथा नै चित्त बुझ्दो लाग्यो र विशेष गरी यो चलचित्रमा चाहिँ सबै उहाँहरूले कसरी जान्छ यो चलचित्र पछिसम्मको यो पब्लिसिटी कसरी हुन्छ, कसरी सुटिङ हुन्छ, को को आर्टिस्ट हुनुहुन्छ, कसरी कसरी जाँदैछ भन्ने विषयमा पनि मलाई चित्त बुझ्दो थियो। जस्तै तक्मै बुढा र माग्ने बुढा दुईजना जोडिएर सँगै गर्ने काम, त्यो पनि मलाई चित्त बुझ्यो त्यो कुरा पनि। त्यसै गरी यस्तो ब्युटिफुल नायिका वर्षा बहिनी, उहाँ पनि यो चलचित्रमा हुने कुराले एकदमै खुसी लाग्यो मलाई। त्यसै गरी हाम्रो यतापट्टि काली आमा, काली आमा र म भन्ने बित्तिकै धेरैजनाले काली आमालाई पनि माग्ने बुढा खोइ भनेर सोध्नुहुन्छ अरे, तपाईँको छोरा खोइ भनेर सोध्नुहुन्छ अरे, मलाई पनि आमा खोइ भनेर सोध्नुहुन्छ होइन। उहाँ पनि यहाँ जोडिने कुरा। अब यता हेर्नु त यहाँ कस्तो राम्रो यता मान्छे सिलिम परेको तर भिलेन खतरै मान्छे, उहाँहरू सबै जोडिएर यसरी यसरी जाँदैछ यो प्रोजेक्ट भनेपछि मलाई एकदमै चित्त बुझ्यो। यतिसम्म हुँदाखेरि चाहिँ पक्कै पनि गजबकै चलचित्र बन्छ भन्ने मलाई कन्फिडेन्स। त्यसपछि निर्देशकज्यू कतिवटा चलचित्र बनाइसक्नुभएका अनुभवी आदरणीय दाई ऋषि लामिछाने दाई, हेर्नु न कस्तो मक्ख पर्नुहुन्छ नाम लिँदा। अनि पक्कै पनि यत्तिको क्याप्टेनले चाहिँ समुद्र तार्नुहुन्छ भन्ने हुन्छ नि त, एउटा विश्वास होइन। त्यो सबै कुराले एकदमै कति लामो उत्तर भयो है, प्रश्न त्यति छोटो थियो। धन्यवाद, यतिमै टुङ्ग्याएँ, अझै एक घन्टा लान मिल्थ्यो यो उत्तर।
नमस्कार उपस्थित सम्पूर्णलाई। यहाँहरू सबैजना हाँसिरहेको देख्दा पनि एकदमै कन्फिडेन्स आउँदो रहेछ। क्वेसन के थियो दाइ, बिर्सेँ मैले।
रोमान्सको हिसाबले दीपक दाई के भयो,
ठुलो हिरोहरूसँग रोमान्स गर्नु कतिको रमाइलो
कतिको सकस त्यो दुईजनामा को को चाहिँ सकस भन्ने कुरा।
दाइ मैले के बनाएको थिएँ अरे त्यो गीत सुटिङ गर्दै गर्दाखेरि, त्यो भन्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ।
होइन, त्यो हामी त अब सधैँ यस्तो हुन्छ, जस्तै उहाँहरूलाई देखिरहँदाखेरि केदार दाईलाई देख्दाखेरि पनि एज एन अडियन्स पनि एकदमै ब्राइट ब्राइट क्यारेक्टरहरू हो उहाँ एउटा क्यारेक्टरको हिसाबले। अनि हामीले एज एन क्यारेक्टरै लिइरहेको हुन्छौँ। अब चलचित्रभित्र कसरी कथा बाँधिएको छ त्यही अनुसारको रोमान्स हुनसक्छ। कोहीसँग एकदम डाँडाकाँडामा गएर अर्कै मा रोमान्स हुनसक्छ, कोहीसँग जिस्किँदा जिस्कै यत्तिकै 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 आँखा आँखामा पनि रोमान्स हुनसक्छ होइन। सो यो चाहिँ अब राइटरहरूको कन्सेप्ट अनुसार, डिरेक्टरको कन्सेप्ट अनुसार नै जाने हुन्छ। अब छक्का पन्जादेखि लगभग एक वर्ष भयो छक्का पन्जाको सुटिङ गरेको। छक्का पन्जादेखि अहिलेसम्म हामी लगभग सँगै नै छौँ, लगभग एक वर्षसम्मको यात्रा भइरहेछ यो। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा परिवारै जस्तो फिल हुन्छ। छक्का पन्जा नै गरिरह हो कि माग्ने राजा गरिरह हो कि भन्ने कहिलेकाहीँ यसो दुविधा पनि हुन्छ। काम गर्नलाई डेफिनेटली दुवैजना एकदमै कम्फर्टेबल अनि आफ्नो को एक्टरलाई एकदमै कम्फर्टेबल बनाउने मान्छेहरू नै हुनुहुन्छ। दाइलाई आफै कता कता यो रोमान्समा म सुहाइरहेको छुइनँ कि भनेर चाहिँ उल्टै दाइले मलाई झकझकाइरहनुहुन्थ्यो, हेर बहिनी अब तिमीहरूको बाध्यता छ, अब हामीसँग रोमान्स गर्नुपर्छ भन्ने हिसाबले यसरी जिस्काइरहनुहुन्थ्यो दाइले, स्पेसली त्यो गीतको सुटिङमा हुँदाखेरि चाहिँ। जस एउटा फनी माहौलमा जस्तो पनि सिचुएसनमा अब एउटा फन क्रिएट गरिरहने नै हो दाइहरू। सबै टिम नै एकदमै रमाइलो तरिकाले हो भयो। अब दुईजनामा कम्पेयर त गर्नै मिल्दैन नि, दुवैजना राजा हो जस्तो लाग्छ होइन र?
कुरा राख्दिनलाई अनुरोध गर्छु।
पहिला त धेरै धेरै धन्यवाद सचित भाइ। र आज यो गन्दा मैले अघि 60वटा जस्तो गनेको थिएँ, बढी पनि हुनसक्छ। 60वटाभन्दा बढी DSLR धनीहरूलाई सबैलाई नमन, स्वागत र अनगिन्ती स्मार्टफोनहरू त छँदैछ। साँच्चै नै अघि केदार सरले भन्नुभयो जस्तो पहिला त तिनजनालाई, हाम्रो मुनालजी, समीप भाइ, ऋषि सरलाई, अनि अब होल माग्ने राजाको टिम काम गर्न साह्रै रमाइलो भयो। अब अघि ट्रेलरमा हेरिहाल्नु भयो, बाँकी अब भदौ 6 गते सबैजनाले अब हजुरहरूको माया आशीर्वाद त सदैव छँदैछ। जय नेपाली चलचित्र, जय होस्।
कहिले आँसुको सिनेमा बनाइन्छ, कहिले हाँसोको सिनेमा बनाइन्छ। यो कर्म हो, कर्म गर्ने कुरा हो। जे कर्म गर्दा पनि अनुशासित भएर, इमान्दार भएर, लगनशील भएर काम गर्ने हो, त्यो त्यही गरे हो। र अर्को कुरा ठ्याक्कै के लाग्यो भने मैले धेरै अलि सेन्टिमेन्टल टाइपको सिनेमा बनाएँ, रोना धोना आँसुका कथाहरू भने, मनका कथाहरू भने, मुटुबाट रुवाएँ होला। अब मुटुबाट हँसाउन मन लाग्यो। जो हाँस्छ त्यो धेरै बाँच्छ। जो मान्छे पीडामा हुन्छ त्यसको आँखाबाट आँसु आउँछ, त्यसको मन रुन्छ। त्यो भएको हुनाले जीवनमा अब कति रुने, हर घरमा घर घरमा म यहाँ जति पत्रकारहरू उपस्थित हुनुहुन्छ, जति मित्रहरू उपस्थित हुनुहुन्छ, सबैको आफ्नो कथा छ, सबैको आँखामा आँसु डेफिनेटली कुनै न कुनै दिन आएको छ। तर आँसु मात्रै कथा बन्दैन, कहिलेकाहीँ हाँसो पनि कथा बन्छ। अब आँसुका कथाहरूबाट केही समयलाई बिट मार्दै हाँसोको कथा बुझ्नुपर्छ, धेरै वर्ष बाँच्नुपर्छ र कथा वाचन गरेर अरूलाई बचाउनु पनि पर्छ। खुसी हुनुपर्छ, खुसी हुने, खुसी बाँड्ने, खुसी हुने सपना देख्ने। त्यो भएर मैले हाँस्य फिल्म बनाएको हो जस्तो लाग्छ।
ओके, प्रश्न मैले गरेँ दाइ, यो जस्तै केदार घिमिरेले चाहिँ सिङ्गो फिल्म बोक्न सक्दैन भन्ने खालको गाइँगाइँ पनि सुनिन्छ बजारमा। मसलाका रूपमा चाहिँ केदार घिमिरे माग्ने बुढा राम्रो हो, तर ओभरअल एउटा सिङ्गो फिल्म बोक्न सक्दैन कि भन्ने कुराहरू पनि छ, तपाईँलाई के लाग्यो?
मैले सुनेको छैन यस्तो कुरा, मैले सुनेकै छैन। मैले त के सुनेको छु भने केदार घिमिरेलाई तपाईँले लिएर धेरै बाजी मार्नुभयो। केदार घिमिरेसँग नेपालमा सुपरस्टार हुन सक्ने क्षमता छ। ऊ कलाकार हो, जमिनको मान्छे हो, भुइँको मान्छे हो। भुइँको मान्छेले केदार घिमिरे जस्तो माग्ने बुढाले स्टार हुने अधिकार छैन र? केदार घिमिरे जस्तो भुइँ मान्छेले सफलताको शिखर चढ्ने सपना देख्न पाइँदैन र? र त्यो सपना देख्नको लागि ऋषि लामिछाने सँगसँगै त्यो सपना देख्न ऋषि लामिछानेले पाउँदैन र पाउँछ नि। त्यसकारण मलाई त लाग्छ मैले कसैले पनि केदार घिमिरेले कथा बोक्ला र केदार घिमिरेले मैले चाहिँ सुनेको छैन। मैले त अझ राम्रो कुरा सुनेको छु, सबैको आशीर्वाद पाएको छु, सबैले राम्रो गरिस्, राम्रो गरिस्, राम्रो गरिस् भन्नुभएको छ। आज पनि यी यत्रा क्यामेराहरू छन्, सबैको अगाडि आशीर्वाद लिन आएको हुँ, राम्रो आशीर्वाद लिन आएको हो। Thank you.
कलाकारिताको कुरामा एउटा सानो लाइन जोड्न चाहेँ, मैले यति टाइम पाउँछु होला। केदार दाइले जहाँ पनि भन्नुहुन्छ मलाई सरकारले लखेटी लखेटी कलाकार बनाएको हो भनेर, र आज यो स्पेससम्म आइपुग्नको लागि पनि मलाई केदार दाइले धेरै ठाउँमा लखेट्नु भएको छ। तिमीले कलाकारितालाई मार्नु हुँदैन भनेर एउटा पुस गरिदिने मान्छे पनि हो मेरो लागि उहाँ। Thank you so much Kedar दाई त्यसको लागि। र आज उहाँसँगै यो टिममा काम गर्ने मौका पाएको छु र त्यही हो, अब केदार दाईको माध्यमबाट म जोडिया थिएँ, गइसकेपछि अब ऋषि दाईहरूले पनि हुन्छ भन्नुभयो, मैले पनि गर्न सक्छु होला जस्तो लाग्यो र जस्टिफाई गर्ने कोसिस गरेको छु। त्यस्तो नयाँ त केही पनि छैन होइन, अब तपाईँहरूलाई ए नयाँ त के गराएर हिँड्छ भन्ने नि लाग्न सक्छ, तर स्क्रिनमा काम गर्ने भनिसकेपछि थोरै नर्भसनेस चाहिँ हुन्छ मलाई चाहिँ कहिलेकाहीँ, तर मैले आफ्नो साइडबाट चाहिँ बेस्ट दिने कोसिस गरेको छु। अल ओभर यो टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। शिशिर दाई जस्तो व्यक्ति जसले इन्डस्ट्रीमा आफ्नो काम मार्फत धेरै मन जित्नु भएको छ, उहाँसँग एउटा राम्रो स्क्रिन सेयर गर्ने एउटा अवसर पनि पाएको छु। त्यस्तै अन्य आर्टिस्टहरूसँग पनि छ, अब त्यो भने फिल्म आइसकेपछि नै थाहा हुन्छ। अब अहिलेको लागि टिमलाई thank you so much भन्दै भदौ 6 गते माग्ने राजा।
माग्ने राजा टिम, विशेष गरेर मेरो छोरा माग्ने राजाले मलाई सम्झेकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। र हाम्रो यता ऋषि लामिछाने सर अनि मुनाल सर, हाम्रो यहाँ नगेन्द्र के नाम पनि भन्न आउँदैन है उहाँ सर, अब सबै मलाई नाम त्यति आउँदैन, हाम्रो बाङदेल सर, सबै हाम्रो सुदीप भाइ, यता योगेन्द्र भाइ, अब नाम त मलाई त्यति भन्न आउँदैन। सबैजनालाई मेरो टिम जतिलाई एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।